नमस्कार अनि स्वागत छ यहाँहरूलाई। नेप्सेको हाइड्रोपावर सेक्टर अन्तर्गतका तीनवटा जल्दो बल्दो स्टकहरू राधी विद्युत, साहस ऊर्जा र बुटवल पावर कम्पनी बीपीसीएल। यी तीनवटा स्टकहरूमा लगानी यदि अलिकति लामो समय लङ टर्म इन्भेस्टमेन्ट प्रतिफलका साथ अलिकति 2 वर्ष 3 वर्ष लगानीको योजना बनाउँदैछौँ भने यिनीहरूका केही फन्डामेन्टल मेजर इन्डिकेटरहरूमा हेर्दाखेरि कुन चाहिँ बढी उपयुक्त देखिन्छ त? सबैभन्दा पहिला हेरौँ यसको paid up capital. Paid up capital हेर्दाखेरि तीनवटा स्टकहरूमा हेर्दाखेरि राधीको 1 अर्ब 83 करोडको पेड अप क्यापिटल अर्थात् 1 करोड 83 लाख आसपासको यसको सप्लाई रहेको छ त्यति किता। साहस ऊर्जाको 3 अर्ब 78 करोड अर्थात् 3 करोड 78 लाख किता र बीपीसीएलको 3 करोड 40 लाख किताको आसपासमा 3 अर्ब 40 करोडकै यसको पेड अप क्यापिटल रहेको छ। पेड अप क्यापिटलमा हेर्दा सबैभन्दा थोरै पेड अप क्यापिटल चाहिँ तीनवटा मध्येमा हेर्दाखेरि राधीको थोरै पेड अप क्यापिटल देखिएको छ र साहस ऊर्जाको झन्डै राधीको भन्दा दोब्बर छ पेड अप क्यापिटल अनि बीपीसीएलको पनि लगभग लगभग राधीको भन्दा दोब्बर जस्तो नै पेड अप क्यापिटल रहेको छ। पेड अप क्यापिटललाई हेर्ने हो भने धेरै पेड अप क्यापिटलको लिने हो भने साहस ऊर्जा चाहिँ बेटर हुनसक्छ र बीपीसीएल पनि उत्तिकै बेटर हुनसक्छ, तर अन्य इन्डिकेटरहरू पनि हेर्नु चाहिँ पर्ने हुन्छ है। 52 हप्ताको एकदम प्राइस मार्केटमा प्राइस हाई लो हेर्ने हो भने फ्लक्चुएसन बढी कति छ भनेर हेरौँ। राधीको 328बाट 870सम्म पुगेको थियो है, 328 र 870को बिचमा रहेको थियो। अनि साहस ऊर्जाको 464 र 690को बिचमा रहेको थियो। राधीभन्दा साहस ऊर्जाको अलिकति यसमा भोलाटिलिटी कम रहेछ, अलिकति फ्लक्चुएसन कम भएको देखिन्छ। र बीपीसीएलको हेरौँ 383देखि 1033.28सम्म, यानि कि भोलाटिलिटी एकदमै धेरै कसको छ, बीपीसीएलको छ। सबैभन्दा धेरै प्राइस हाई प्राइस पुर्याएको छ एक वर्षकै बिचमा यति धेरै, यानि कि क्यापिटल गेन चाहिँ राम्रो दिएको छ बीपीसीएलले यो वर्षको अवस्थालाई हेर्ने हो भने भन्न सकिन्छ। अब अर्को इन्डिकेटर रिजर्भ सरप्लसमा हेरौँ। रिजर्भ र सरप्लसमा हेर्ने हो भने राधी विद्युतको रिजर्भ सरप्लस 66 करोड 93 लाख 63 हजारको यसको रिजर्भ रहेको छ राधीको। साहस ऊर्जाको 3 अर्ब 16 करोड 96 लाख 50 हजार, यानि कि 3 अर्ब यो राधीको हेरी रिजर्भ सरप्लसमा हेर्ने हो भने साहस ऊर्जाको एकदमै धेरै छ भन्न सकिन्छ। र बीपीसीएलको पनि लगभग साहस ऊर्जाकै आसपासमा रहेको छ, 3 अर्ब 68 करोडको रिजर्भ सरप्लसमा रहेको छ। सो रिजर्भ सरप्लसबाट हेर्ने हो भने राधीलाई भन्दा साहस ऊर्जा अथवा बीपीसीएललाई सेलेक्ट गर्न सकिन्छ है, तर अन्य इन्डिकेटरलाई पनि सँगसँगै चाहिँ हेर्नुपर्ने हुन्छ। अब इपिएसमा हेरौँ। इपिएस ट्रेलिङ 12 मन्थको हेर्ने हो भने इपिएसमा 20को इपिएस छ राधीको, 20.65को छ पछिल्लो इपिएस। अनि त्यसपछि साहस ऊर्जाको 23.88 छ र बीपीसीएलको हेर्नुहुन्छ इपिएस भने बीपीसीएलको इपिएस 6.63 छ। सो इपिएसमा हेर्ने हो भने डेफिनेटली साहस ऊर्जा चाहिँ बेटर देखिन्छ यो वर्षलाई हेर्ने हो भने पनि है। राधी र साहस ऊर्जाको इपिएसको तुलनामा बीपीसीएलको इपिएस भने एकदमै न्यून हो भन्न सकिन्छ। यो चाहिँ धेरै नै कमजोर इपिएस रहेको भनेर भन्न सकिन्छ तिनवटालाई मात्रै कम्पेरिजन गर्दा। अन्य इन्डिकेटरहरूमा हेर्ने हो भने अब ट्रेन्ड त सबैको राम्रो नै रहेको छ। इयर टु इयर ग्रोथमा हेरौँ। इयर टु इयर ग्रोथमा हेर्ने हो भने सबैभन्दा धेरै राधीको इयर टु इयर ग्रोथ देखिन्छ। राधीको 309% को इयर टु इयर ग्रोथ देखिन्छ। साहस ऊर्जाको 116.98% को ग्रोथ देखिन्छ भने 28.19% को मात्रै ग्रोथ देखिन्छ बीपीसीएलको। सो इयर टु इयर ग्रोथमा हेर्ने हो भने सबैभन्दा धेरै इयर टु इयर ग्रोथ गरेको राधी नै छ र त्यसपछि सेकेन्डमा साहस रहेको छ। अर्को इन्डिकेटर पी रेसियोमा हेरौँ। पी रेसियोमा हेर्दाखेरि 37.1 रहेको छ राधीको P ratio, price to earning ratio, अनि साहस ऊर्जाको 28.2 रहेको छ भने बीपीसीएलको 117.4 रहेको छ पी रेसियो। पी रेसियोको हिसाबले हेर्दाखेरि चाहिँ साहस ऊर्जा चाहिँ अब सस्तोमा छ भनेर बुझ्न सकिन्छ। त्यस हिसाबले गर्दाखेरि साहस ऊर्जा पी रेसियोबाट हेर्दाखेरि बेटर देखिन्छ। त्यस्तै गरी अर्को इन्डिकेटरमा हेरौँ, price to book value ratio PB रेसियोमा हेर्दाखेरि राधीको 5.6 रहेको छ, साहसको 3.7 रहेको छ र बीपीसीएलको पनि 3.7 नै रहेको छ। So price to book value रेसियोबाट हेर्दाखेरि चाहिँ साहस र बीपीसीएलको थोरै छ है, त्यसैले गर्दाखेरि अब अलिकति सस्तो छ यिनीहरू भनेर बुझ्न सकिन्छ बुक भ्यालुलाई हेर्ने हो भने। रिटर्न अन इक्विटीमा हेरौँ अर्को इन्डिकेटर। रिटर्न अन इक्विटीमा हेर्दाखेरि राधीको 17.1% को रिटर्न अन इक्विटी छ अनि साहसको 13.63% को छ र बीपीसीएलको रिटर्न अन इक्विटी 3.2% छ। यसरी हेर्दाखेरि बीपीसीएललाई आउट नै भन्न सकिन्छ है रिटर्न अन इक्विटीको हिसाबबाट हेर्दाखेरि। अनि राधी सबैभन्दा धेरै रहेको छ रिटर्न अन इक्विटीमा र साहसको दोस्रोमा पर्न आएको छ। राधी चाहिँ अब पक्कै पनि यसमा अगाडि नै देखियो। रिटर्न अन एसेटमा पनि हेर्ने हो भने राधीको 14.15% को रिटर्न अन एसेट छ।
साहसको 5.14% छ र बीपीसीएलको 2.84% को छ। सो यस हिसाबले राधी नै अगाडि देखिएको छ। अनि डेट इक्विटीमा हेर्ने हो भने 0.26 मात्रै राधीको छ, 1.55%को साहसको छ, 0.15%को बीपीसीएलको छ। साहसको अलिकति डेट इक्विटीमा धेरै रहेछ। अर्को इन्डिकेटर हेर्ने हो भने डिभिडेन्ड यिल्डमा लास्टको हेर्ने हो भने 0% राधीको डिभिडेन्ड यिल्ड छ, 1.19%को डिभिडेन्ड यिल्ड साहसको छ, 0.64%को डिभिडेन्ड यिल्ड बीपीसीएलको छ। सबैभन्दा धेरै साहसको रहेछ 1.19%को डिभिडेन्ड यिल्ड। अनि लास्ट डिभिडेन्ड हेर्ने हो भने 5% राधीले दिएको थियो, 8.42%को डिभिडेन्ड साहस ऊर्जाको थियो र 5% नै बीपीसीएलको थियो। अनि पर्फर्मेन्स वाइज हेर्ने हो भने सबैभन्दा धेरै पर्फर्म गरेको भनेको 264%को ग्रोथ बीपीसीएलको देखिएको छ र राधीको पनि त्यस्तै पर्फर्मेन्स छ र सबैभन्दा कम चाहिँ साहस ऊर्जाको रहेको छ। त्यसैले गर्दा पनि यसमा अलिकति भोलाटिलिटी कम भएको, मोमेन्टम अलिकति कम आएको छ। ट्रेडिङ सिग्नलहरूमा फन्डामेन्टल की रेसियोजहरू नेप्से अल्फाका अनुसार हेर्ने हो भने स्ट्रङ देखिन्छ राधीको, मिडियम छ साहस ऊर्जाको र विक देखिन्छ फन्डामेन्टल की रेसियोजहरूमा बीपीसीएलको। सो यस हिसाबले हेर्ने हो भने टेक्निकल समरीमा चाहिँ सबै स्ट्रङ नै बुलिसमै छन्। सो यहाँनिर एउटा कुरा चाहिँ अलिकति महत्त्वपूर्ण के देखिन्छ भने फन्डामेन्टल की रेसियोजहरूमा हेर्दाखेरि अलिकति विक चाहिँ कुन देखिन्छ भने बीपीसीएल चाहिँ विक देखिन्छ। अब यसका केही कारणहरू छन् है। फन्डामेन्टल रेसियोजहरूमा तुलना गर्ने हो भने यो तिनवटामा बीपीसीएल चाहिँ विक देखिन्छ। यसको मतलब अलिकति लङ टर्म इन्भेस्टमेन्टमा बीपीसीएलमा चाहिँ अलिकति सोच्नुपर्ने छ है भन्ने कुरा यसबाट अनुमान गर्न सकिन्छ है। राधी स्ट्रङ नै अगाडि बढिरहेको छ, मिडियम नै छ साहस ऊर्जाको पनि, तर बीपीसीएल भने अलिकति विक भएको हुनाले अलि लङ टर्मलाई चाहिँ सोच्नुपर्ने हुनसक्छ भन्ने कुराहरू यसबाट देखिन्छ। अब यिनीहरूको अलिकति डिटेलमा हेरौँ। अब अलिकति राधी विद्युतको फाइनेन्सियली केही इन्डिकेटरहरू, धेरै इन्डिकेटरमा एकदम राम्रो प्रगति गरेको देखिएको छ है। सबै कुराहरू हेर्दाखेरि अलिकति इपिएसमा हेऱ्यौँ, इपिएसको पछिल्लो रिपोर्टेड हेर्दाखेरि 20.65को लास्ट इयरको क्वार्टर फोरको इपिएस रहेकोमा त्योभन्दा अघिल्ला क्वार्टरहरूमा कस्तो छ त इपिएस भनेर हेर्ने हो भने यसको कन्सिस्टेन्सी भने इपिएसमा अलिकति कमजोर देखिन्छ है। अघिल्लो वर्षको फोर्थ क्वार्टरमा 5.28 रहेको इपिएस यो वर्ष चाहिँ 20.65 पुगेको हुनाले इयर टु इयर ग्रोथ चाहिँ एकदमै धेरै बढेको देखिएको हो होइन। तर कन्सिस्टेन्सी हेर्ने हो भने यो वर्षको अर्थात् गत आर्थिक वर्षको फर्स्ट क्वार्टरमा 6.96, सेकेन्ड क्वार्टरमा 7.22 र थर्ड क्वार्टरमा आउँदा 5.88को इपिएस एकैचोटि फोर्थ क्वार्टरमा आउँदा 20.65 पुगेर जम्प हानेको छ है। कन्सिस्टेन्सी लेभल हेर्ने हो भने चाहिँ अलिक राधी चाहिँ जम्प हानेको छ। अब यो जम्प हान्नुमा डिटेल कुराहरू के हुन् भन्ने कुरा अलिकति स्टडी पनि गर्नुपर्ने हुनसक्छ। तथापि यो कन्सिस्टेन्सी अलिकति कम नभएको हुनाले यसलाई अलिकति शोचनीय अवस्थामा राधीलाई लिन सकिन्छ है यसको फाइनेन्सियल अवस्था हेर्दाखेरि। अनि यसको डिभिडेन्ड हिस्ट्री हेर्ने हो भने राधीको डिभिडेन्ड हिस्ट्री राम्रै रहेको छ भन्न सकिन्छ। 5%को डिभिडेन्ड हिस्ट्री लगातार 3 वर्षदेखि दिइरहेको छ। त्यसैले यो वर्ष त झन् इपिएस पनि बढेको हुनाले योभन्दा 5%भन्दा बढीको अपेक्षा गर्न सकिन्छ। तर राधीले के गरेको छ भने 2021 अर्थात् 76-77मा 36.5%को डिभिडेन्ड दियो र डिभिडेन्ड दिएपछि फेरि यसले 147%को फेरि राइट सेयर इस्यु गर्यो। त्यसपछि भने अब यसको सेयरहरू बढ्दै गयो होइन, त्यो 147%को राइट सेयर इस्यु भएपछि त्यसपछि भने यसको चाहिँ अलिकति डिभिडेन्ड चाहिँ कमजोर बाँडेको देखिन्छ यो विगत 3 वर्षमा हेर्दाखेरि। तथापि अब यो वर्ष इपिएस चाहिँ धेरै नै बढेको देखिएको छ फोर्थ क्वार्टरमा आउँदा, तर अघिल्ला क्वार्टरहरूमा अलिकति कमजोर भएको हुनाले 5 भन्दा बढी नै अपेक्षा गर्न चाहिँ सकिने अवस्था देखिएको छ। र यसको हेर्ने हुन्छ भने राइट सेयर चाहिँ यसले इस्यु गरिसकेको छ। 1:1.47को रेसियोमा यसले राइट इस्यु गरिसकेको छ। 2022 भनेको 3 वर्ष अगाडि नै यसले राइट सेयर इस्यु गरिसकेको अवस्था छ। अब त्यस्तै साहस ऊर्जाको हेरौँ। साहस ऊर्जाको फाइनेन्सियल पनि धेरै कुराहरूमा एकदम प्रगति नै गरेको देखिन्छ है। अनि केही करेन्ट एसेटमा अलिकति डाउन छ, अरू कुराहरू सबै राम्रो नै छ, प्रगति उन्मुख नै छ। अब सबैभन्दा यसको इपिएसमा हेरौँ, इपिएसको कन्सिस्टेन्सी कस्तो छ भनेर हेरौँ। अहिले लास्ट क्वार्टरको 23.88 इपिएस रहेको छ भने अब गत वर्षको फोर्थ क्वार्टरमा 11.89 थियो, यो वर्ष 23.88, पक्कै पनि प्रगति भएको छ। र क्वार्टर टु क्वार्टर हेर्ने हो भने गत वर्षको फोर्थ क्वार्टरमा 11.89को, फर्स्ट क्वार्टरमा आउँदा 45.74 थियो, सेकेन्ड क्वार्टरमा 37.66 56, अनि त्यसपछि थर्ड क्वार्टरमा आउँदा 29.42 र फोर्थ क्वार्टरमा 23.88 छ। कन्सिस्टेन्सी अलिकति क्वार्टर टु क्वार्टरमा थोरै गिरावट हुँदै चाहिँ आएको छ, तर पनि यसको त्यस्तो कन्सिस्टेन्सी चाहिँ एकदमै जम्प हानेको जस्तो चाहिँ देखिएको छैन।
त्यसैले गर्दाखेरि अब यो इपिएसमा चाहिँ अब अपेक्षा गर्न सकिन्छ है, डिभिडेन्डको राम्रै अपेक्षा गर्न सकिने अवस्था छ यसको। सो अब यसले पनि डिभिडेन्ड हेर्ने हो भने डिभिडेन्ड हिस्ट्री चाहिँ एक वर्ष, गत वर्ष अघिल्लो वर्ष मात्रै 80-81मा मात्रै डिभिडेन्ड दिएको छ 8.42%। सो यो वर्ष पनि अब योभन्दा बढी नै अपेक्षा गर्न चाहिँ सकिन्छ, दिन सक्ने। राइट सेयर यसले इस्यु गरेको छैन अहिलेसम्म। सो साहस ऊर्जाको यो अवस्था छ भने बुटवल पावर कम्पनीको बिपिसिएलको हेरौँ। बिपिसिएलको पनि धेरै इन्डिकेटरहरूमा त प्रगति नै गरेको देखिएकै छ होइन, एकदमै राम्रै चेन्ज गरेको देखिन्छ। करेन्ट एसेटमा अलिकति डाउन छ, रेभिन्यूमा पनि 1.48%को डाउन देखेको छ। अब इपिएसमा हेरौँ, इपिएसमा 6.63 छ अनि त्योभन्दा अघिल्लो क्वार्टरमा 8.23 थियो, अनि त्योभन्दा अगाडि 11.37 र फर्स्ट क्वार्टरमा 7.75 थियो। गत वर्षको फोर्थ क्वार्टरमा 5.17%को इपिएस थियो। सो इपिएसमा अलिकति प्रगति त यो वर्ष भएकै छ, 5.17बाट 6.63 भएको छ यो वर्ष गत वर्षको अन्तिम र अघिल्लो वर्षको अन्तिमसँग कम्पेरिजन गर्दा। अनि कन्सिस्टेन्सी हेर्ने हो भने क्वार्टर टु क्वार्टर पनि यसको राम्रो छ र यसको इन्भेस्टमेन्ट अर्थात् यसको चाहिँ डिभिडेन्ड हिस्ट्री राम्रो रहेको छ। विगत 15-16 वर्षदेखि नै यसले डिभिडेन्ड लगातार दिइरहेको छ। सो डिभिडेन्डमा हेर्दाखेरि गत 2 वर्षमा यसको डिभिडेन्ड खस्किएको छ, त्योभन्दा अगाडि एकदम राम्रो डिभिडेन्ड दिइरहेको कम्पनीमा पर्न आएको छ। लगातार 20% 28% सम्मको डिभिडेन्ड दिएको छ र अनि 2078-79मा 12.5%को डिभिडेन्ड थियो भने त्यसपछि चाहिँ 5-5%ले डिभिडेन्ड दिँदै गरेको छ। यसपालि पनि 6%को इपिएस भएको हुनाले अब यही 5-5%कै आसपासमा यसको डिभिडेन्ड हुनसक्छ, त्यही अपेक्षा गर्न सकिन्छ। अब यसले चाहिँ राइट सेयर चाहिँ यसले पनि पहिला इस्यु गरिसकेको छ, 1:3को रेसियोमा यसले राइट सेयर इस्यु गरिसकेको है। त्यस हिसाबले गर्दाखेरि अब यो डिभिडेन्ड चाहिँ लामो समयदेखि डिभिडेन्ड राम्रो दिँदै आएको राम्रो कम्पनीकै रूपमा छ, तर पछिल्लो समय डिभिडेन्ड यो सेयर अर्थात् बोनस सेयर चाहिँ अलिकति बढी डिभिडेन्डमा दिँदै आएको हुनाले सेयरको सङ्ख्या सप्लाई बढ्दै गएको छ। त्यसैले यसको इपिएस चाहिँ अलिकति खस्किँदै गएको हुनाले सो लगानीकर्ताहरूले चाहिँ कतै एक्जिट प्लान त बनाइरहेका होइनन्। यो वर्ष चाहिँ अलिकति यति धेरै है, धेरै एकदमै उछाल आएको छ है। यसको यदि तपाईँले बिपिसिएलको टेक्निकल्ली हेर्नुहुन्छ भने प्राइसमा चाहिँ एकदमै राम्रो उछाल ल्याइएको थियो विगतमा पनि है। यो चाहिँ यहाँबाट झन्डै झन्डै 300-400को आसपासको बिपिसिएल 1063 1031सम्मको क्लोजिङ पुगेको रहेछ। सो योसम्म पुर्याएर अनि बल्ल अलिकति यसमा करेक्सन आयो र 6, 6.5को आसपासबाट फेरि बाउन्स ब्याक हुँदै 779मा गत क्लोजिङ दिनमा त्यो क्लोजिङ भएको छ। यस हिसाबले हेर्दाखेरि यो प्राइसको उछाल चाहिँ अलिकति यसमा प्लेयरहरू बढी छन् भन्न चाहिँ अलिकति सकिन्छ है। पछिल्लो समय डिभिडेन्ड पनि कमजोर हुँदै गएको र अनि लामो समयदेखि डिभिडेन्ड दिँदै आएको कम्पनी र पहिला पहिला एकदम धेरै धेरै डिभिडेन्ड दिएको र पछिल्लो वर्षहरूमा डिभिडेन्ड अलिकति कमजोर हुँदै गएको हुनाले कतै यसबाट चाहिँ लगानीकर्ताहरू उम्किन त खोजिरहेको होइन। त्यसैको लागि चाहिँ यो कतै है शङ्का मात्रै हो, यो मेरो आफ्नो व्यक्तिगत शङ्का मात्रै हो। पम्प एन्ड डम्प गर्नका लागि यसलाई प्राइस अलिकति उछाल्दै अनि यसलाई चाहिँ अब एक्जिट हुनलाई पो खोजिरहेको, मौका त खोजिरहेको होइन भन्न चाहिँ सकिने अवस्था टेक्निकल्ली पनि बिपिसिएलमा देखिएको छ। त्यसैले गर्दाखेरि अलिकति सरसर्ती हेर्दा अलिकति लङ टर्म तपाईँले तिनवटा स्टकहरू मध्येमा राधि, साहस र बिपिसिएलमा हेर्ने हो भने अलिकति लामो समय 3-4 वर्ष 5 वर्षको लगानीको इन्भेस्टमेन्ट प्लान हो भने तपाईँले राधि र साहसलाई छान्दा चाहिँ बेटर हुनसक्छ भन्ने मलाई लाग्छ। यदि मैले छानेँ भने चाहिँ राधि र साहसलाई चाहिँ छान्न चाहिँ बेटर हुनसक्छ भन्ने चाहिँ देखियो, किनकि यो बिपिसिएलमा चाहिँ अलिकति बढी भोलाटिलिटी छ प्राइसमा है, फ्लक्चुएसन अलिकति धेरै छ। सो एकदमै धेरै अलिकति उफ्रेको छ भनौँ न होइन। त्यो उफ्रेको हिसाबले गर्दाखेरि यसलाई लामो समयलाई इन्भेस्टमेन्ट प्लान गर्ने हो भने चाहिँ साहस र राधि बेटर हुनसक्छ जस्तो मलाई लागेको छ। सो यी दुईवटा मध्येमा उस्तै उस्तै नै पर्न आएका छन्। साहसको डिभिडेन्ड बल्ल सुरु हुँदैछ र साहसको रिजर्भ सरप्लसमा हेर्ने हो भने साहसको राम्रो छ है, साहस ऊर्जाको, र राधीको पनि नराम्रो भन्ने चाहिँ होइन, राधीको पनि ठिक छ, तर रिजर्भ सरप्लस चाहिँ साहस ऊर्जाको अलिक धेरै छ राधीको भन्दा। त्यसैले यी तिनवटा मध्येमा अलि लामो समयको लङ टर्म इन्भेस्टमेन्ट प्लान गर्ने लगानीकर्ताहरूले छान्नु पर्दाको अब यदि मैले छान्नु पर्यो भने चाहिँ बिपिसिएललाई भन्दा मैले चाहिँ राधि साहसलाई चाहिँ अलिकति छान्न उपयुक्त हो भन्ने चाहिँ मलाई लाग्छ। तर छोटो समयमा फेरि क्यापिटल गेनको लागि भने बिपिसिएल चाहिँ बेटर हुनसक्छ, किनकि त्यसमा अलिकति प्लेयर छन्, अलिकति बिग मनीले प्ले गरिरहेको अवस्था छ। त्यो फ्लक्चुएसनलाई क्याप्चर गर्न सकेन भने क्यापिटल गेन चाहिँ फेरि यी दुईवटा राधि र साहसले भन्दा बढी बिपिसिएलले दिन सक्छ भन्ने चाहिँ मार्केटको फ्लक्चुएसन हेर्दाखेरि चाहिँ त्यस्तो खालको देखिएको सिनारियो छ।
सो आफ्नो एनालिसिसलाई पनि एड गरेर एउटा डिसिजन गर्न सक्नुहुन्छ। यसैको आधारमा भने डिसिजन नगर्नुहोला भन्ने अनुरोध छ।